दर्शकवृन्द हरिओम। आजको विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन मृत्यु पश्चात प्रेतको अवस्था के कस्तो हुने गर्दछ त? के साँच्चै डरलाग्दो हुने गर्दछ मृत्युपछि प्रेतको अवस्था? मरिसकेपछि प्रेत के कारणले बन्ने गर्दछ? र साथसाथमा विशेष गरिकन गरुडपुराण अनुसार के कस्तो रहेको छ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हरिओम लेख्न नभुल्नुहोला सज्जनवृन्द। विशेष गरिकन गरुडपुराणका अन्तर्गत एक दिनको कुरा, गरुडजी जो भगवान विष्णुको वाहन हुनुहुन्छ, एकदमै शक्तिशाली परम ज्ञानी पनि हुनुहुन्छ। गरुडजीले भगवान विष्णुसँग प्रश्न गर्नुभएछ कि हे भगवान, हे प्रभु, हे जगतका मालिक, मृत्युपछि प्रेत बनेको आत्मा कुन रूपले कसलाई के के गर्दछन् त, या गर्दछन् या गर्दैनन्, यो अवस्था हुन्छ कि हुन्न? गरुडपुराणका अनुसारले मैले बताउँदैछु सज्जनबिन, शास्त्र सम्मत रूपमा है। र कुन उपायले तिनीहरूलाई विशेष गरिकन भनेको जान्न सकिन्छ या जानकारी पाउन सकिन्छ, जान्न सकिन्छ, किनकि बोल्न र भन्नका लागि उनीहरूको शरीर त रहँदैन सज्जनबिन। जब शरीर रहँदैन तब त्यो आत्मा प्रेत आत्मामा रहने हुँदछ सज्जनबिन। र साथमा विशेष गरिकन गरुडले सोध्नुहुन्छ कि हे ऋषिकेश भगवान, यदि हजुर मेरो कल्याण चाहनुहुन्छ भने मेरो मनको यो संशयलाई हटाइबक्सियोस् भगवान भन्नुहुन्छ। तब जगतका मालिक भगवान श्री विष्णुले भन्नुहुन्छ, विष्णु भगवानले भन्नुहुन्छ, हे गरुड, प्रेत बनिसकेपछिबाट प्राणी आफ्नै कुल वंशलाई पीडित गर्दछ। ल हेर्नुहोस् है, यो सबैभन्दा जान्नुपर्ने महत्त्वपूर्ण कुरा, प्रेत दोष कसरी बन्यो, पितृदोष कसरी बन्यो या बन्दछ, त्यसको विषयमा जान्नु अत्यन्त जरुरी रहन्छ सज्जनले। र साथमा विशेष गरिकन अब यहाँनिर अन्य व्यक्तित्वहरूलाई, जो बाहिरी व्यक्तित्वहरूलाई त्यो प्रेतले असर पुर्याउन्न अरे, शास्त्रले प्रष्ट भनेको छ सज्जनले। असर कसलाई पुर्याउँछ त? आफ्ना कुल वंशका व्यक्तित्वहरूलाई, जो या तपाईँको चाहिँ छोरा, नाति, पनाति, जनाति, खनाति जे भन्नुहोस् है, अन्य व्यक्तित्वहरू या उनीहरूको परिवारका सदस्यहरूलाई, अन्य व्यक्तित्वहरूलाई यदि प्रेत भइसकेको छ भनेपछि त्यो प्रेतले असर अवश्य पनि पुर्याउने गर्दछ। यो कुरा जान्नुपर्ने कुरा रहेको छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन वंशजलाई, कुल वंशजका व्यक्तित्वहरूलाई पीडित गर्दछन्, तर अन्य कुल वंशकालाई चाहिँ कुनै पनि या आपराधिक छिद्र प्राप्त हुँदामा मात्र पीडा पुर्याउने गर्दछन्। बाहिरी व्यक्तिहरूलाई पीडा पुर्याउँछ, तर उनीहरूले कुनै या तपाईँको चाहिँ बन्धन या तन्त्र मन्त्र इत्यादि क्रियाकलापहरू या प्रेतलाई असर पर्ने खालको कुनै कार्य गरेका खण्डमा मात्र अन्य व्यक्तित्वहरूलाई असर पुर्याउँदछ, नत्र आफ्ना घरका व्यक्तित्वहरू जो रहेका छन् त्यस्ता व्यक्तित्वहरूलाई विशेष रूपमा प्रेतले हेरिरहेको हुन्छ सज्जन। र साथमा प्रेतहरू विशेष कसलाई पीडा पुर्याउँदैनन् त्यसको विषयमा चर्चा गरौँ अबको पालोमा। रुद्रजापी धर्मरतो देवता तिथि पूजकः सत्यवाक् प्रियवादी च न प्रेतैः सहि पीड्यते। सर्वक्रिया परिभ्रष्टो नास्तिका धर्मनिन्दकः असत्यवाद निरतो नरः प्रेतैः सपीड्यते। त यहाँनिर विशेष गरिकन यो श्लोकले के बताउँछ भन्दाखेरि, यो श्लोकको अर्थ पनि मैले हजुरहरूलाई बताउँदैछु, एकदमै ध्यान दिएर श्रवण गर्नुहोला, जुन गरुडपुराण अन्तर्गत रहेको छ, जसले भगवान साम्ब सदाशिवजी यानि रुद्र भगवान रुद्रका मन्त्रहरूको जप गर्दछन्, पूजापाठ शिवभक्त जो रहेका छन् है, एकदमै यहाँ प्रष्टै भनिएको छ सज्जनबिन है। रुद्र भगवान रुद्रका मन्त्रहरूको जप जसले गर्दछ या पूजापाठ इत्यादि कर्महरू आफ्नो घरमा जसले गर्ने गर्दछन्, धर्ममा अनुरक्त जो व्यक्तिहरू रहन्छन्, देवता र तिथिको पूजन गर्दछन् है, र साथसाथमा सत्य तथा प्रेमले प्रिय बोल्ने र साथसाथमा यस्ता व्यक्तित्वहरू छन् भनेपछि त्यस्तालाई प्रेतले पीडा दिँदैनन् सज्जनबिन। यो कुरा जान्नुपर्ने कुरा हो। प्रेत दोष, प्रेत बाधा, प्रेत अन्य तत्त्व, यदि भगवान शङ्करका कोही भक्त हुनुहुन्छ भनेपछि उहाँहरूप्रति पनि मेरो नमन छ सज्जनबिन। र साथसाथमा त्यस्ता व्यक्तित्वहरूलाई पनि प्रष्टै बताएको छ, यानि रुद्र जापी धर्मरतो देवता तिथि पूजक। त यस्ता प्रकारका व्यक्तित्वहरूलाई विशेष गरिकन भनेको प्रेतले पीडा कदापि कहिल्यै पनि दुःख दिँदैन सज्जनबिन है। यो कुरा जान्नुपर्ने कुरा रहेको छ। र साथसाथमा विशेष गरिकन जुन व्यक्ति सबै प्रकारका धार्मिक क्रियाकलापहरूबाट अलग छन्, यानि भगवान छैनन्, भगवानलाई मैले मान्दिनँ इत्यादि कुराहरू गर्दछन् भनेपछि त्यस्तो भ्रष्ट तथा नास्तिक जो परोपकाराय पुण्याय पापाय प्रपीडनम, यानि कल्याण गर्ने व्यक्ति होइन अरूको लागि, अरूको लागि कल्याण गर्नु भनेको अति नै श्रेष्ठ रहेको छ, यो पनि धर्मभित्र पर्यो। तर विशेष गरिकन जसले अरूको कल्याण होइन यहाँनिर अकल्याण चाहँदछ, पहिलो कुरा अहित, हित होइन अहित चाहँदछ, कोही पनि व्यक्तिप्रति या दुखी गरिबप्रति या अन्य व्यक्तित्वहरूप्रति आपराधिक क्रियाकलापमा जो संलग्न रहेको छन् त्यस्ता व्यक्तित्वहरूलाई प्रेतले अवश्य पनि असर पुर्याउँछ सज्जनबिन। तर परोपकार गर्ने, भलाइ गर्ने व्यक्तित्वहरूका लागि पनि कोही देवताको पूजा गरे भन्दा कमको धर्म त्यहाँनिर प्राप्ति हुँदैन सज्जनबिन, अझै ज्यादा हुने गर्दछ। र साथमा विशेष गरिकन जो असत्य बोलिरहन्छन् बार बार है, र साथमा विशेष भगवान आफ्नो धर्म भन्दा तपाईँको चाहिँ आफ्नो धर्मलाई त्यागेर परधर्म भयावह भने जस्तै तपाईँको चाहिँ गीतामा है, आफ्नो धर्मलाई तपाईँको चाहिँ निन्दा गर्ने, आफ्नो धर्मलाई नमान्ने, बाउ बाजे या तपाईँको चाहिँ परापूर्वक कालबाट चलिआइरहेको राखेको रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिको जसले पालना गरिरहेका हुन्छन् ती व्यक्तित्वहरूका लागि पनि प्रेतले पीडा कहिले पनि पुर्याउँदैन सज्जनबिन। जो नियममा चलिराखेका हुन्छन्, जो सत्यमा बोध गरेर चलिराखेका हुन्छन्, त्यस्ता व्यक्तित्वहरूका लागि पनि प्रेत सहायक बन्छ। प्रेतले कहिले पनि तपाईँको चाहिँ दुःख दिँदैन। सकभर तिनीहरूका कुल वंशका व्यक्तित्वहरू पनि प्रेत कहिले पनि हुँदैनन्। र साथमा यो कलिकाल हो सज्जनबिन, जान्नुपर्ने कुरा कलिकाल रहेको छ। कलिकालमा अपवित्र क्रिया गर्ने, हेर्नुहोस् है, प्राणी नै प्रेत योनिमा पुग्दछन्। कस्ता व्यक्ति प्रेत योनिमा पुग्दछन्? जसले कलिकालमा नराम्रा क्रियाकलापहरू गर्ने गर्दछन्, अपराधिक क्रियाकलापहरू गर्ने गर्दछन् है, अनेकौं प्रकारका अन्य व्यक्तित्वहरूलाई दुःख कष्ट यावत प्रकृतिका कर्महरू गर्ने व्यक्तित्वहरू विशेष गरिकन प्रेत योनिमा अवश्य पनि पुग्ने गर्दछन् सज्जनबिन। प्रेत दोषको कारणले नै बन्धु बान्धवका बीचमा वैर विरोध हुने गर्दछ। अब प्रेतको लक्षण के हो त? दाजुभाइ इष्टमित्रहरूसँग सम्बन्ध बिग्रिनु या तपाईँ अनेकौं प्रकारका त्यस्ता आकस्मिक रूपमा घटनाहरू भइदिनु जसले तपाईँको चाहिँ भयावह स्थितिहरू निम्ताइदिनु, त्यसलाई पनि तपाईँको चाहिँ विशेष रूपमा प्रेत दोषको प्रभाव मान्न सकिन्छ। घरमा पशु धन, पशु हानि, धन हानिको स्थितिहरू, धनहीन रहनु र मनुष्यहरूको प्रकृतिमा पनि तपाईँको चाहिँ परिवर्तन आउनु र ऊ अस्वाभाविक रूपमा बन्ने गर्दछ। यो सामान्य व्यक्तिभन्दा अस्वाभाविक व्यक्ति बनिन्छ। राक्षसी क्रियाकलापहरूमा तपाईँको चाहिँ संलग्न रहनु, त्यो पनि तपाईँको चाहिँ प्रेत पीडाको एक प्रकार मानिन्छ सज्जनबिन। र साथमा प्रेतको प्रभावले सन्तानहीन रहनु र साथमा तपाईँको चाहिँ अनेकौं प्रकारका त्यस्ता उत्पन्न क्रियाकलापहरू रहनु र सन्तानहरू तपाईँको चाहिँ हुनु, सन्तानमा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा व्यवधान कष्टहरू, सन्तान नहुनु है, सन्तान भएर पनि तपाईँको चाहिँ दुःख पीडाको स्थितिहरू रहनु, त्यस्तो प्रकारको यदि प्रतिदिन घरमा कलहको तपाईँको चाहिँ अनेकौं प्रकारका स्थितिहरू रहनु, घरमा दरिद्रताको तपाईँको चाहिँ स्थिति बनिरहनु, यो पनि प्रेत दोषको एक प्रभाव रहेको छ सज्जनबिन। र साथसाथमा जुन पुरुषले माता, पुरुष या स्त्री जो कोहीले माता पिताको हत्या गर्ने गर्दछन्, माता पितालाई दुःख दिने गर्दछन् है, जीवित रहँदा माता पिताहरूलाई तपाईँ दुःख दिने, कष्ट दिने या तपाईँको चाहिँ उनीहरूको धन भोगका लागि मात्रै तपाईँको चाहिँ पैतृक सम्पत्तिका लागि मात्रै तपाईँको चाहिँ सेवा भाव गर्नु या गर्दै नगर्नु या उनीहरूसँग तपाईँको चाहिँ त्यस्ता सम्पत्तिका लागि, सम्पत्तिको मोहका लागि तपाईँको चाहिँ दुःख, डर, त्रास यावत प्रकृतिका कुराहरू देखाउनु आफ्ना तपाईँको चाहिँ ज्येष्ठ व्यक्तित्वहरूप्रति, ती व्यक्तिहरू पनि भलै तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन भनेको निन्दनीय रहँदछन् सज्जनवृन्द है। र विशेष प्रेत योनिमा उनीहरू पनि रहने गर्दछन् र देव ब्राह्मणको निन्दा जसले गर्दछ र परधनको तपाईँको चाहिँ अपहरण, अर्काको धन तपाईँको चाहिँ लुटेर खाने व्यक्तित्वहरू पनि प्रेत योनिमा अवश्य पनि रहने गर्दछन्, भड्किने गर्दछन्। र साथमा जप होमदेखि तपाईँको चाहिँ आफ्नो संस्कारदेखि आफ्नो संस्कृतिदेखि तपाईँको चाहिँ जसलाई इगो हुने गर्दछ, अनेकौं प्रकारको तपाईँको चाहिँ धर्म निन्दनीय कार्यहरू गर्दछन्, त्यस्ता व्यक्तित्वहरू पनि प्रेत योनिमा प्राप्त हुने गर्दछन्। यस्तो मनुष्यहरू मृत्यु पश्चात अवश्य पनि प्रेत बन्दछन् सज्जनवृन्द। र साथमा यो गरुडपुराणले बताएको हो, मैले बताएको होइन है। यस्ता अर्थात् सामना गर्नुपर्ने पनि प्रेत बाधाकै कारणले गर्दाखेरि हुने गर्दछ। नीच जातिसित सम्बन्ध राख्न पुग्नु या तपाईँको चाहिँ अधर्ममा अनुरक्त रहनु, अनेक दुर्व्यसनका कारण धन नाश हुनु, चोर, अग्नि र राजाद्वारा धनको नाश हुनु, महाभयङ्कर रोगको उत्पत्ति भइदिनु जसले तपाईँको चाहिँ अनिष्टकारक स्थितिहरू मच्चिदिनु, या आफ्ना सन्तान सन्ततिहरूमा तपाईँको अनेकौं प्रकारका बाधा व्यवधान कष्टहरू झेलिरहनु र साथमा या तपाईँको चाहिँ स्त्री होस् या पुरुष तपाईँको चाहिँ अनेकौं प्रकारका दुःख कष्ट व्याधिबाट तपाईँको चाहिँ अगाडि बढ्नु, त्यस्तो प्रकारको स्थिति हुने गर्दछ। विशेष गरिकन प्रेतको प्रभावले घरमा तपाईँको चाहिँ पितृहरू नतरेका खण्डमा यस्ता प्रकारका स्थितिहरू रहने गर्दछ। या उच्चाटनको स्थिति, एक ठाउँमा बस्न नसक्ने अनेकौं प्रकारका तपाईँको चञ्चलताहरू उत्पन्न रहनु र साथसाथमा प्राप्ति भएको प्रतिष्ठा तपाईँको चाहिँ गुम्नु, अनेकौं प्रकारको तपाईँको चाहिँ विनाशका स्थितिहरू रहनु र प्रेत बाधककै कारणले गर्दाखेरि हुने गर्दछ। र साथमा विशेष गरिकन पितृमुक्तिका लागि र प्रेत कसरी तर्ने गर्दछन्, प्रेत योनिमा रहेका व्यक्तित्वहरू कसरी तर्ने गर्दछन्, मैले कुन विधि कुन उपाय गर्दाखेरि तर्ने गर्दछन् त त्यसको विषयमा दोस्रो भिडियो बनाउने छु सज्जनवृन्द। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूका जिज्ञासाहरू छन् या तपाईँको कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्, भगवान नारायणको कृपा सदैव बनिरहोस् सज्जनवृन्द।